मौसमसँगै चिसियो चलचित्रको व्यापार 6 हप्तामा एक दर्जन चलचित्र फ्लप। फागुनको अन्तिममा दयाहाङ र रेखाको चलचित्र निर्फुल प्रदर्शनमा। बिहेपछि वर्षलाई फिल्म अफर हुन छाड्यो, आखिर किन त? कुरा गर्नेछौँ आज हामी करिश्माको आक्रोश, हामीले भोगेको घाम पानी र तिर्खाको बेमतलब अहिलेका कलाकारलाई। नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई पलवान टिभीमा। हामी नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, यदि तपाईँ नेपाली चलचित्र र नेपाली समाचार सम्बन्धी कुनै पनि कुराको जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी विगत लामो समयदेखि नेपाली चलचित्रको हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी चारवटा शीर्षकमा यहाँहरूको माझमा रिपोर्ट राख्दैछौँ। आउनुहोस्, ढिला नगरिकनै सुरुवात गरौँ। पहिलो रिपोर्ट, मौसमसँगै चिसियो चलचित्रको व्यापार 6 हप्तामा एक दर्जन चलचित्र फ्लप, आखिर के कारण छ त? खास कुरा नै सुरुवात गरौँ। मङ्सिर 6 गते चलचित्र चचहुई हेर्न एकजना दर्शक मात्र हलमा आएपछि काठमाडौँको एक मल्टिप्लेक्सले सो नै बन्द गर्यो। सो चलचित्र त्यही दिन चितवनको इन्द्रदेवमा पनि प्रदर्शनमा आएको थियो, तर दर्शक भने आएनन्। प्रसङ्ग 2, काठमाडौँको पुष्पाञ्जली हलमा चलचित्र माछा माछा हेर्न 3 जना पनि दर्शक नभएपछि हल नै बन्द गर्नुपर्ने सञ्चालक गोपाल कार्यस्थलले गुनासो गरे। पछिल्लो दिनमा नेपाली चलचित्रको व्यापार हरिबिजोग नै देखिएको छ। पछिल्लो समय नेपाली चलचित्रको व्यापारको हविगत दर्शाउन यी दुई दृष्टान्त नै प्राप्त छन्। खास गरी तिहारपछि रिलिज भएको चलचित्रको व्यापारलाई हेर्ने हो भने पानी भन्न पनि पाएको छैन। काठमाडौँमा जाडो बढेको छ। तिहारपछि काठमाडौँको मौसम चिसिएसँगै चलचित्रको व्यापार पनि चिसो हुन थालेको छ। यो चिसो क्रम कहिलेसम्म जारी रहला भनेर चलचित्र कर्मीहरूले भन्न सक्दैनन्, न त सञ्चालक हलले नै। तिहारको छेकोमा छ माया छपक्कै लाग्दा दर्शक हलमा छपक्कै आएका थिए। यसअघि कबड्डीको सिक्वेलले पनि दर्शकलाई राम्रोसँग तान्न सफल भएको थियो। कार्तिकमै तिहारको बिदा फाइदा उठाउने उद्देश्यले पोइपर्यो काले पनि प्रदर्शनमा आयो। यो चलचित्रले पनि राम्रो व्यापार गरेको थियो। यता 6 हप्तामा दर्जन चलचित्रहरू प्रदर्शनमा आए। कार्तिक 15 गतेको मङ्सिरको 27 गते आइपुग्दा रिलिज भएको चलचित्रको सूची लामो छ। 6 दिनको यो अवधिमा एक दर्जन चलचित्र रिलिज भए। कार्तिक 15मा बासा जुट, कार्तिक 22मा घामर्सेरे, जीवन काँडाकी फुल, कार्तिक 27मा मिस्टर नेपाली, सम्झिराख है, मङ्सिर 6 गते चचहुई, मङ्सिरको 23 गते सरौतो र लभ you हमेसा, मङ्सिरको 20 गतेमा माछा माछा, माया पिरती र गत शुक्रबार प्रेम संसार र सूर्यकिरण रिलिज भयो। यसरी हेर्दा करिब 1.5 महिनाको अन्तरमा एक दर्जन बढी चलचित्र हलमा आएको देखिन्छ। एक दर्जन बढी चलचित्रको औसत लगानी हेर्दा करिब 10 देखि 12 करोड रुपैयाँ 1.5 महिनामा नै स्वाहा भएको प्रश्न छ। यो आँकडा हेर्दा यो विकराल अवस्था हो। तिहारमा रिलिज भएको हाउसफुल 3 यता बलिउड चलचित्रको व्यापार पनि नेपालमा सुखद देखिएको छैन। आयुष्मान खुरानको बाला मल्टिप्लेक्समा ठिकठाकै व्यापार गरेको देखियो। अन्य चलचित्र दर्शक तान्न भने सकेन। बलिउड चलचित्रबाट समेत थेट नभ्याएको अवस्थामा नेपाली चलचित्रको व्यापार कमजोर हुनु झन निराशजनक हो। आउँदो साता रिलिज हुन लागेको चलचित्र दबङ 3 ले नेपाली चलचित्र बक्स अफिसमा बम्पर व्यापारको अपेक्षा गरिएको छ। हेरौँ के होला। खतराको घाँटी। हुन त नेपालमा चलचित्र निर्माणलाई जुवा खेले जस्तो मानिन्छ। हिजो आज 1.5 देखि 2 करोड घटीमा चलचित्र नै बन्न छाडिसके। निर्माताले यति ठूलो रकम लगानी गर्दा पक्कै प्रतिफलको आशा पनि राम्रै रहन्छ, तर त्यसको सम्भवमा चाहिँ झिनो हुन्छ। वर्षमा एकाधी चलचित्रले मात्रै मुनाफा कमाउने गरेको देखिएको छ। यो जुवा हारेर धेरै निर्माता त सडकमा आएको उदाहरण छन्। एउटा चलचित्र फ्लप भएपछि अर्को बनाउने हिम्मत कसले गर्ला? त्यसैले धेरै जसो नयाँ नयाँ निर्माताहरू नै हुन्छन् नेपाली चलचित्र बनाउने। यो वर्ष चलचित्र रिलिज र व्यापारको अवस्था हेर्दा दर्शकले पत्याउनै छाडेको देखिन्छ। दर्शकले महजोडीलाई पनि विश्वासका कारण मात्रै दाल भात तरकारीले व्यापारिक रूपमा लगानी उठाउन सक्यो। जात्रै जात्रा ब्रान्ड, कथा वस्तु र कलाकारको अभिनयले चल्यो। कबड्डी कबड्डी कबड्डीलाई कमजोर समीक्षाका बावजुद दर्शकको ब्रान्डले नै धान्यो। छमाया छपकेको सफलतामा कथावस्तु प्रस्तुतिका साथमा दीपकराज गिरीको टिममाथि दर्शकले गरेको विश्वासको भूमिका खेल्यो। यसरी हेर्दा यो वर्ष जति पनि चलचित्र चलेका छन् ती सिरिज र ब्रान्डका कारणले नै चलेका छन्। अन्य चलचित्र दर्शकले हेरेका नै छैनन्। यो नेपाली चलचित्रका लागि खतराको घन्टी हो, किनकि हिट सिरिज र ब्रान्ड मात्र पत्याउने हो भने अरू निर्माताले चलचित्रमा लगानी किन गर्ने? अहिले बलिउडमा स्टार कलाकार भन्दा कथा चलेको छ। कथा राम्रोसँग भनिएका चलचित्रले सहजै 100 करोडको व्यापार गरेको देखिएको छ। उनीहरूको लगानी पनि निकै ठुलो हुने गरेको देखिन्छ। नेपालमा भने चलचित्र बनाउँदा हरेक कुरामा सम्झौता गर्नुपर्ने हुन्छ। कसरी छिटो र मितिव्ययी रूपमा सिद्ध्याउने भन्ने सिद्धान्त निर्माता निर्देशकहरूमा हुन्छ। वर्षमा बनेका सबै चलचित्र चल्छन् भन्ने त विश्वास बजारमा छँदै छैन, तर नेपाली चलचित्रको व्यापार भने निकै कमजोर देखिएको छ। यसतर्फ निर्माता सोच्नुपर्ने अवस्थामा आएको छ। चलचित्र बनाउन हतारिनु भन्दा पनि लगानी कस्तो कथामा गर्ने भन्नलाई ध्यान पुर्याउन आवश्यक देखिएको छ। नेपाली चलचित्र ब्रान्डेड बनोस्, नेपाली चलचित्र शिखरमा पुग्योस्, हलिउड र बलिउड सँगै आओस् नेपाली चलचित्र पनि। हाम्रो तर्फबाट नेपाली चलचित्रलाई शुभकामना। अब अर्को रिपोर्ट। फागुनको अन्तिममा दयाहाङ र रेखाको चलचित्र निर्फुल प्रदर्शनमा आउने भएको छ। फुलमान वल निर्देशित फिल्म निर्फुलको नयाँ प्रदर्शनको मिति घोषणा गरिएको छ। गत भदौ 27 मा नै प्रदर्शनको लागि तयार गरिएको यो फिल्मको पोस्टपोन्ड भएपछि पुनः चलचित्रको मिति फागुनको 30 गते देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। भूकम्पका कारण बिछोडिएका एक परिवारको प्रेम कथामा यो चलचित्र बनाइएको छ। गणेश हिमाल क्षेत्रमा पर्ने रुबी झ्याली र काठमाडौँमा छायाङ्कन गरिएको फिल्ममा दयाहाङ राई, रेखा थापा, शान्ति वाइबा, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूलाई देख्न सकिनेछ। फिल्ममा अभिनेत्री रेखाको विशेष भूमिका रहेको बताइएको छ भने दयाहाङको जोडीको रूपमा देखिन लागेको शान्तिको यो डेब्यू फिल्म हो। फिल्मको पटकथा निर्देशक वल र सचिन घिमिरेले लेखेका हुन्। निर्देशक वलले धादिङ रुबी झ्यालीको एउटा परिवार मार्फत भूकम्प बोकेको मानवीय सङ्घर्ष र आम मनोविज्ञान पस्किने खालको चलचित्र बनेको बताएका छन्। हलसम्म नआएसम्म कस्तो चलचित्र बनेको छ दर्शकलाई पनि कौतूहलता बन्नेछ। यो चलचित्र सफल होस्, हाम्रो पनि शुभकामना। यससँगै अर्को रिपोर्ट। बिहेपछि वर्षालाई फिल्म अफर आउन छाडेको हो या वर्षाले फिल्म गर्न छाडेकी हुन्? आउनुहोस् प्रस्तुत गरौँ। आउँदो फागुन 2 गते अभिनेत्री वर्षा राउत वैवाहिक जीवनमा बाँधिएको 1 वर्ष पुरा हुँदैछ। अभिनेता सन्जोग कोइरालासँग 7 वर्ष लामो प्रेम सम्बन्धमा उनले विवाहमा परिणत भएको थिइन्। विवाहपछि प्राय अभिनेत्रीहरू काँचको पर्दाबाट टाढा हुन्छन्। वर्षा भने अहिले पनि फिल्ममा नै सक्रिय छिन्। विवाहपछि उनी अभिनीत चलचित्र दाल भात तरकारी र जात्रै जात्रा रिलिज भयो। प्राय हुलमुलका फिल्ममा काम गरिरहेकी वर्षाले जात्रै जात्रापछि नयाँ फिल्म साइन गरेको जानकारी प्राप्त छ। म्युजिक भिडियो भने बाक्लै गरिरहन्छन्। गएको शनिबार उनले नयाँ फिल्ममा साइन गरेको बताएकी छन्। अब छिटै नै वर्षाले नयाँ चलचित्र आउने कुरा पनि सञ्चारकर्मीहरूलाई बताएकी छन्। हवस् त आजको लागि हाम्रो रिपोर्ट यति नै। तपाईँ र हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।